2 रुपैयाँ 20 पैसामा पाइने सर्जिकल मास्क 3 गुणा बढी मूल्य। प्रचण्डलाई अब झाँक्रीले पनि बचाउन सक्दैन प्रधानमन्त्री ओली। प्रचण्ड माधवले झुक्काएर हस्ताक्षर गराएकाहरू आफूतिर फर्कन थाले, प्रधानमन्त्री ओलीको भनाई। कोभ्याक्स सुविधाको खोप आउँदै भारतीय सेनाको प्रतिवाद गरिरहेको भिडियो सार्वजनिक गर्दै चीनले दियो आफ्ना एक सैनिकलाई वीरको उपाधि। विप्लव सरकारसँग वार्तामा बस्न तयार, पत्रसहित आजको भिडियोमा। अब बुटिक र डिलक्स होटेललाई पनि तारे होटेलको मान्यता दिइने, ओलीले सिंगो देशमा आगो लगाए, नेता नेपालको भनाई। केपी समूहमै फर्किए शेरबहादुर तामाङ र उषाकला राई। 30 लाख नगदसहित सुनकोठीबाट 17 जुवारे पक्राउ। तरकारी र फलफुलमा पहिलो पटक विषादीको अधिकतम सीमा निर्धारण। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा मास्कको मूल्य वृद्धि भएको प्रसङ्ग। राजधानीमै सर्जिकल मास्कको कालोबजारी बढिरहेको छ। 2 रुपैयाँ 20 पैसामा पाइने सर्जिकल मास्क 3 गुणा बढी मूल्य 10 रुपैयाँसम्म बिक्री भइरहेको छ। लाजिमपाट बस्ने परवेज आलम शुक्रबार एक किराना पसलमा सर्जिकल मास्क खरिद गर्न गए। उनले त्यहाँ एउटा मास्कलाई 20 रुपैयाँ तिर्नु पर्यो। कोरोना फैलिएपछि मास्क लगाउन थालेका परवेज सधैँ चाहिँ हिजो पनि मास्क खरिद गर्न गएका थिए। कोरोनाबाट बच्न उनी जस्तै सर्वसाधारणको मास्क लगाउनु पर्ने बाध्यता छ। काठमाडौँको मूलपानी बस्ने सुरज केसीको अनुभव पनि उस्तै छ। अफिस जाँदा उनी सधैँ मास्क लगाउँछन्। उनले दैनिक सधैँ एउटा सर्जिकल मास्क किन्ने गर्छन्। पसलबाट सर्जिकल मास्क किन्न उनले पनि प्रत्येकवटा 10 रुपैयाँ तिर्ने गरेको बताए। सात दोबाटो बस्ने शशि श्रीवास्तवको भनाइ पनि यस्तै छ। श्रीवास्तव पेसाले मेडिकल व्यवसायी हुन्, तर उनी आफै मास्क खरिद गर्दा प्रत्येकवटा 10 रुपैयाँ तिरिरहेका छन्। लाजिमपाटका परवेज, मूलपानीका सुरज र सात दोपटाका शशि त प्रतिनिधि पात्र मात्र हुन्। दर्शकवृन्द, यो दरमा मास्क खरिद गर्नेको संख्या लाखौं छ, अर्थात् अधिकांश पसलबाट धेरैले यही मूल्यमा मास्क खरिद गरिरहेका छन्। दर्शकवृन्द, तपाईँको ठाउँतिर मास्कलाई कति रुपियाँ पर्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अर्को समाचार, ललितपुर सुनकोठीबाट प्रहरीले 30 लाख रुपियाँ सहित 17 जना जुवारीलाई पक्राउ गरेको छ। शनिबार साँझ प्रहरीले ललितपुर 26 सुनकोठी स्थितबाट अजय महर्जनको घरमा जुवा खेलिरहेका उनीहरूलाई पक्राउ गरेको हो। ललितपुर प्रहरी परिसर प्रमुख एसएसपी किरण बज्राचार्यका अनुसार प्रहरी निरीक्षक सहितको टोलीले 30,84,400 रुपियाँ सहित जुवारीलाई पक्राउ गरेको हो। उनका अनुसार महर्जनको घरको दोस्रो तलामा जुवा खेलिरहेका व्यक्ति पक्राउ परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 19 बोक तास, 16 थान कौडा, तास खेल्दा प्रयोग हुने क्यारेमको गोटी 5 थान र सिमीको दाना 150 थान बरामद गरेको छ। त्यसैगरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग वार्ता र संवादका लागि तयारी रहेको जनाएको छ। महासचिव विप्लवले शनिबार वक्तव्य जारी गर्दै सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग वार्ताको लागि सकारात्मक रहेको जनाएका हुन्। आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताको लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। त्यसैगरी सरकारले यही फागुन महिनाभित्र कोभ्याक्स सुविधा मार्फत कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप ल्याउने अन्तिम तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 20% जनसङ्ख्या पुग्ने गरी कोभ्याक्स सुविधा मार्फत खोप ल्याउन लागेको हो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा डाक्टर झलक शर्मा गौतमले आफूहरूले सबै प्रक्रिया पूरा गरिसकेकाले फागुन अन्तिमसम्म कोभिसिल्ड खोप ल्याउन थालेको जानकारी दिनुभएको छ। उहाँका अनुसार 20%लाई दिइने भनेको खोप कोभ्याक्सले एकैपटक नभई पटक पटक पठाउनेछ। विश्व स्वास्थ्य संगठन, ग्लोबल भ्याक्सिन अलायन्स, गाभी लगायतका संस्थाले निम्न आय मुलुक भएका देशलाई निशुल्क खोप उपलब्ध गराउने भएको छ। कोभिसिल्ड खोप विश्व स्वास्थ्य संगठनमा सूचीकृत भएकाले नै कोभ्याक्सले सोही खोप पठाउन थालेको हो। यसअघि नेपालमा उक्त खोप लगाउन थालिएको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख मात्रा कोभिसिल्ड खोप गत माघ 14 गतेबाट लगाउन थालिएको हो। सरकारले अहिले स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपंक्तिमा काम गरिरहेका कर्मचारीहरूलाई खोप दिइरहेको छ। केही दिनअघि मात्र सरकारले कोभिसिल्ड 20 लाख मात्रा खोप किन्ने प्रक्रिया अगाडि बढाइसकेको छ। उक्त खोप केही हप्तामा आउने।
जानकारी दिनुभएको छ। सोही किनेको खोप यही फागुन 23 गतेदेखि 55 वर्षभन्दा माथिका व्यक्तिलाई लगाइने भएको छ। त्यसैगरी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेकपा ओली पक्षका अध्यक्ष एवं प्रधानमन्त्री ओलीले कडा व्यङ्ग्य प्रहार गर्नुभएको छ। शनिबार विराटनगरमा आयोजित विशाल सभालाई सम्बोधनका क्रममा डाक्टरले छाडेका प्रचण्डलाई अब झाँक्रीले पनि बचाउन नसक्ने उहाँले बताउनु भएको हो। उहाँले प्रचण्डमाथि व्यङ्ग्य प्रहार गर्दै भन्नुभयो, प्रचण्डजीको त यति माया लाग्छ नि, वैद्यले भनौ डाक्टरले नै छोड्नुभयो, त्यसपछि झाँक्रीले साथ दिनुभएको छ, तर उहाँलाई झाँक्रीले पनि बचाउन सक्दैन। अध्यक्ष प्रचण्डलाई एकचोटि विराटनगरको सभा हेर्न पनि अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभयो, चौरमा मान्छे अट्नु भएको छैन, मैले बोलेको देखिरहनु भएको छैन, टिभीको स्क्रिनबाट हेरिरहनु भएको छ, हुन त ड्रोनले खिचिरहेको छ, केवल चन्द्रमाले मात्र यो आमसभालाई देखेको छ। त्यसपछि प्रधानमन्त्री ओलीले भन्नुभयो, सिद्धिसकेको प्रचण्डलाई मैले सिंह हालेको थिएँ, उहाँमा अहङ्कार पलाएर हामीलाई सिद्ध्याउन लाग्नुभयो, तर उहाँको त्यो सपना पुरा हुँदैन। आउनुहुन्छ भने आउनुहोस्, तर आउने बाटो होइन, सकिने बाटो पस्नु भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले भनेको यो व्यङ्ग्यात्मक शैली तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। 8 महिना अघि गलवान उपत्यकामा सीमा सुरक्षाका क्रममा भारतका सेनासँग भिडन्त गरेकाहरूमध्ये एक सैनिकलाई चीनले सम्मान गरेको छ। 20 भारतीय र 4 आफ्ना सैनिकको ज्यान जाने गरी गत जुन 15मा भएको झडपमा देशको भूमि रक्षाका लागि बहादुरीतापूर्वक सङ्घर्ष गरेको भन्दै चिनिया केन्द्रीय सैन्य आयोगले आफ्ना सैन्य अधिकारी छि फेपाओलाई सीमा रक्षामा वीर रेजिमेन्टल कमान्डर उपाधिले सम्मान गरेको हो। उनले भारतीय सैनिकसँग विवाद गरिरहेको भिडियो समेत चीनले सार्वजनिक गरेको छ। तलको भिडियोमा क्याप्सनमा भनिएको छ, जाडोको जाकेट लगाएका सैनिकलाई उपाधि प्रदान गरिएको छ। त्यसैगरी सरकारले बुटिक र डिलक्स होटललाई समेत तारे स्टार होटलको मान्यता दिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन विभागले बुटिक र डिलक्स होटलको वर्गीकरण गरी तारे स्तरको होटलका लागि सङ्केत चिन्ह निर्धारण गरेको हो। यसअघि विभागले सुविधा सम्पन्न तारे होटललाई मात्र स्टारमा वर्गीकरण गरेको थियो। साथै डिलक्स र बुटिक होटलको स्पष्ट मापदण्ड भने थिएन। विभागले सबै स्तरका रिसोर्ट, तारा स्तरका होटल तथा सबै स्तरका बुटिक होटलका सम्बन्धमा समेत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गरेको छ। होटल एसोसिएसन अफ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहले तारे होटल सम्बन्धी नयाँ मापदण्डले होटलको स्तरीकरणका लागि होटलको सेवा सहज ढङ्गले प्राप्त गर्न ग्राहकलाई पनि सहज हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो संसारभरको अभ्यास पनि हो। सरकारी मापदण्ड पालन गराउन सजिलो हुन्छ। होटलको स्तरीकरणका लागि सेवा सुदृढीकरणमा समेत सहयोग पुग्छ। हाम्रै पहलमा विभागले होटलको स्तर चिन्ह प्रदान गरेको हो। त्यसैगरी नेपाल दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले सिङ्गो देशलाई आगो लगाएको आरोप लगाएका छन्। उनले आगो लगाउने अधिकार प्रधानमन्त्रीलाई नभएको समेत दावी गर्नुभएको छ। नेकपा दाहाल नेपाल समूहले सङ्खुवासभामा शनिबार खाँदबारीमा गरेको जनसभालाई सम्बोधन गर्दै नेपालले जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएर मनपरी गर्न थालेको बताउनु भएको छ। नेपालले ओलीले प्रधानमन्त्रीको गरिमा राख्न नसकी धज्जी उडाएको समेत बताउनु भएको छ। ओलीको गफ र उखान टुक्काले मात्र देश चल्न नसक्ने बताउँदै उनलाई हिटलरको उपमा समेत दिनुभएको छ। नेता नेपालले स्तरताबाट देश बचाउन आफूहरू सडकमा आउनु परेको उल्लेख गरे। उनले आफूलाई सर्वोच्च अदालत र निर्वाचन आयोगमाथि पुरै विश्वास रहेको भनाइ दोहोऱ्याए। प्रतिनिधि सभा विघटन गर्ने ओलीको निर्णयलाई सच्याउन सडक आन्दोलन र शक्ति प्रदर्शन नै उपयुक्त विकल्प ठानेको नेकपाले त्यसैलाई जोड दिएको पनि उनले बताएका हुन्। नेता वर्षमान पुनले पार्टी सरकार र जनतामाझ तिरस्कृत भएपछि ओलीले राष्ट्रिय राजनीतिको धुरीमा आगो लगाएको टिप्पणी समेत गरे। उनले हुँदाहुँदैको दुई तिहाई मासेर दुई तिहाईका लागि प्रतिनिधि सभा भङ्ग गरेको भन्नु लज्जाको विषय भएको समेत उल्लेख गरेका थिए। त्यसैगरी पूर्व मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङ र प्रदेश नम्बर 1 की सांसद उषाकला राई फेरि केपी शर्मा ओली समूहमा फर्किएका छन्। प्रचण्ड माधव समूहबाट दुवैजना केपी समूहमा फर्किएको उषाकलाले बताइन्। हो, हामी फर्कियौँ, उनले भनिन्। प्रचण्ड माधव समूहमा सही व्यवस्थापन हुने नदेखिएपछि फर्किएका हुँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएपछि सुरुमा तामाङ दम्पति ओली समूहका बैठकमा सहभागी भए पनि केही दिनमै प्रचण्ड माधव समूहमा फर्किएका थिए।
तामाङ चुनावमा सिन्धुपाल्चोक 2बाट निर्वाचित तामाङ नेकपाको केन्द्रीय सदस्य हुन्। पत्नी उषाकला राई प्रदेशसभा सदस्य हुन्। उनलाई ओली समूहले यसअघि केन्द्रीय सदस्य बनाएको छ। त्यसैगरी सरकारले पहिलो पटक तरकारी र फलफुलमा जीवनाशक विषादी अन्वेषणको अधिकतम सीमा निर्धारण गरेको छ। तरकारी र फलफुल गरी 10वटा वस्तुमा पहिलो पटक जीवनाशक विषादी अवशेषको रूपमा अधिकतम सीमा निर्धारण गरी गत महिना 26 गते राजपत्रमा प्रकाशित गरेको हो। स्याउ, केरा, करेला, भन्चा, बन्दा, गोपी, भिन्डी, आलु, टमाटर र चियामा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको छ। यसअघि अन्य खाद्य वस्तुमा गुणस्तर मापदण्ड निर्धारण जीवनाशक विषादीको सीमा निर्धारण गरेको भए पनि हरियो तरकारी तथा फलफुलमा जीवनाशक विषादी अवशेषको रूपमा सीमा निर्धारण गरिएको भने थिएन। राजपत्रमा प्रकाशित मापदण्ड अनुसार बन्दामा 35वटा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गरिएको छ भने करेलामा 1, भन्टामा 21 र जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गरिएको छ। यसअघि काउलीमा 13, भिन्डीमा 4, आलुमा 71, स्याउमा 27, केरामा 42वटा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। त्यसैगरी चियामा 19वटा अवशेषको अधिकतम सीमा निर्धारण गरेको छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।